1 लाख करोड रुपैयाँको लागतमा 2 वर्षमा ३.५ करोडभन्दा बढी रोजगारी सिर्जनालाई सहयोग गर्ने योजना। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको केन्द्रीय मन्त्रिपरिषदले उत्पादन क्षेत्रलाई विशेष जोड दिँदै सम्पूर्ण क्षेत्रहरूमा रोजगारी सिर्जना, रोजगारी योग्यता र सामाजिक सुरक्षा बढाउन रोजगारीसँग जोडिएको प्रोत्साहन ईएलआई योजनालाई स्वीकृत गरेको छ। यस योजना अन्तर्गत पहिलो पटक काम गर्ने कामदारहरूले एक महिनाको ज्याला १५,००० रुपैयाँसम्म प्राप्त गर्नेछन्। रोजगारदाताहरूलाई थप रोजगारी सिर्जना गरेकोमा 2 वर्षको अवधिको निम्ति प्रोत्साहन दिइनेछ। साथै उत्पादन क्षेत्रको लागि 2 वर्षको निम्ति विस्तारित लाभहरू पनि दिइनेछ। प्रधानमन्त्रीको प्याकेजको रूपमा 2024-25 को केन्द्रीय बजेटमा ईएलआई योजना घोषणा गरिएको थियो, जसको कुल बजेट 2 लाख करोड रुपैयाँ रहेको छ। ईएलआई योजनाले 2 वर्षको अवधिमा देशमा ३.५ करोडभन्दा बढी रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको छ, जसको लागत 99,446 करोड रुपैयाँ रहेको छ। यीमध्ये 1.92 करोड लाभार्थीहरू पहिलो पटक कार्यबलमा प्रवेश गर्नेहरू हुनेछन्। यस योजनाका फाइदाहरू अगस्ट 1, 2025 र जुलाई 31, 2027 बीच सिर्जना भएका रोजगारीमा लागू हुनेछन्। योजनाको दुई भागहरू छन्। भाग क पहिलो पटक आवेदकहरूमा केन्द्रित छ र भाग ख रोजगारदाताहरूमा केन्द्रित छ। भाग क पहिलो पटक कर्मचारीहरूको निम्ति प्रोत्साहन। ईपीएफओमा दर्ता भएका पहिलो पटक कर्मचारीहरूलाई ध्यानमा राख्दै यस भागले दुई किस्तामा एक महिनाको ईपीएफ तलब १५,००० रुपैयाँसम्म प्रदान गर्नेछ। 1 लाख रुपैयाँसम्म तलब भएका कर्मचारीहरू यसको लागि योग्य हुनेछन्। पहिलो किस्ता 6 महिना सेवा गरेपछि र दोस्रो किस्ता कर्मचारीले 12 महिना सेवा गरेपछि र वित्तीय साक्षरता कार्यक्रम पूर्ण गरेपछि भुक्तानी गरिनेछ। बचत गर्ने बानीलाई प्रोत्साहन गर्न प्रोत्साहन रकमको एक भाग निश्चित अवधिको निम्ति बचत खाताको साधनमा राखिनेछ र कर्मचारीले पछिको मितिमा निकाल्न सकिनेछ। भाग क ले पहिलो पटक काम गर्ने लगभग 1.92 करोड कर्मचारीहरूलाई लाभान्वित गर्नेछ। भाग ख अनुसार रोजगारदाताहरूलाई सहयोग। यस भागले उत्पादन क्षेत्रमा विशेष ध्यान केन्द्रित गर्दै सम्पूर्ण क्षेत्रहरूमा थप रोजगारी सिर्जनालाई समेट्नेछ। रोजगारदाताहरूले 1 लाख रुपैयाँसम्म तलब भएका कर्मचारीहरूको हकमा प्रोत्साहन पाउनेछन्। सरकारले कम्तीमा 6 महिना निरन्तर रोजगारी पाएका प्रत्येक थप कर्मचारीको लागि 2 वर्षसम्म प्रति महिना 3,000 रुपैयाँसम्म प्रोत्साहन प्रदान गर्नेछ। उत्पादन क्षेत्रको निम्ति प्रोत्साहन तेस्रो र चौथो वर्षसम्म पनि विस्तार गरिनेछ। ईपीएफओमा दर्ता भएका प्रतिष्ठानहरूले कम्तीमा 6 महिनासम्म निरन्तर रूपमा कम्तीमा 2 अतिरिक्त कर्मचारीहरू 50 भन्दा कम कर्मचारी भएका रोजगारदाताहरूका लागि वा 5 अतिरिक्त कर्मचारीहरू 50 वा सोभन्दा बढी कर्मचारी भएका रोजगारदाताहरूका लागि नियुक्त गर्नुपर्नेछ। प्रोत्साहन संरचना निम्नानुसार हुनेछ। थप कर्मचारीको पीएफ तलब स्ल्याब रोजगारदातालाई लाभ प्रति महिना थप रोजगारीका लागि 10,000 रुपैयाँसम्म, 1,000 रुपैयाँसम्म, 10,000 रुपैयाँभन्दा माथि र 20,000 रुपैयाँसम्म अनि 2,000 रुपैयाँ, 20,000 रुपैयाँभन्दा माथि प्रति महिना 1 लाख रुपैयाँसम्म तलब, 3,000 रुपैयाँ, 10,000 रुपैयाँसम्म ईपीएफ तलब भएका कर्मचारीहरूले समानुपातिक प्रोत्साहन पाउनेछ। यो घटकले लगभग 2.60 करोड व्यक्तिहरूको लागि थप रोजगारी सिर्जना गर्न रोजगारदाताहरूलाई प्रोत्साहन प्रदान गर्ने अपेक्षा गरिएको छ। प्रोत्साहन भुक्तानीको लागि संयन्त्र योजनाको भाग क अन्तर्गत पहिलो पटक काम गर्ने कर्मचारीहरूलाई सबै भुक्तानी आधार ब्रिज भुक्तानी प्रणाली प्रयोग गरेर डीबीटी प्रत्यक्ष लाभ स्थानान्तरण मोड मार्फत गरिनेछ। भाग बी अन्तर्गत रोजगारदाताहरूलाई भुक्तानी सिधै उनीहरूको प्यान लिङ्क गरिएको खाताहरूमा गरिनेछ। ईएलआई योजनाको साथ सरकारले सबै क्षेत्रहरूमा विशेष गरी उत्पादन क्षेत्रमा रोजगारी सिर्जनालाई बढावा दिनुका लागि साथै पहिलो पटक कार्यबलमा सामेल हुने युवाहरूलाई प्रोत्साहित गर्ने उद्देश्य राखेको छ। योजनाको एउटा महत्त्वपूर्ण परिणाम करोडौं युवा पुरुष र महिलाहरूलाई सामाजिक सुरक्षा कभरेज विस्तार गरेर देशको कार्यबलको औपचारिकीकरण पनि हुनेछ।